It's me Arun Kumar Kushwaha. Today I am here taking grade 12 compulsory English from literature section. In literature section there is given a story, poem, essay and one act play. Among them means today I am going to discuss about here poem. जुन चाहिँ यो युनिट 1 मै दिएको छ a day poem. A day भनेको के हो? सबभन्दा पहिला त अ डे जुन भनेको छ, सबभन्दा पहिला अ डे भनेको चाहिँ बिहानदेखि लिएर from morning, from the sunrise, जुन बिहान सनराइज हुन्छ त्यो सनराइजदेखि लिएर जुन इभिनिङको टाइम भनेको यसमा इन्डिकेट गरेको छ सनसेट। जब सनसेट हुन्छ त मर्निङदेखि लिएर सनसेटको कुरा गरेर एउटा दिनभरिको कुरालाई यहाँ के को इन्डिकेट गरेको छ? A day. So a day poem has been composed by here Emily Dickinson. कसले लेखेको छ यो poem? Emily Dickinson, who was born in 1830 and died in 1886. Is it clear? अब हेरौँ हामीले, she is here eminent American poet of 19th century. के हुनुहुन्छ उहाँ? एउटा eminent American poet of 19th century, 19औँ शताब्दीको एकदम चाहिँ वेल नोन भनेको मतलब एकदम फेमस चाहिँ उहाँ हुनुहुन्छ। को? Emily Dickinson. सबभन्दा पहिला यसमा केही सिम्बलहरूको युज गरेको छ। Major symbols used in the poem. अब यसमा कुन कुन सिम्बलको युज गरेको छ एकचोटि हामीले त्यो हेरौँ। सबभन्दा पहिला यहाँ दिएको छ अ डे। डे भनेको एउटा लाइफसँग कम्पेयर गरेको छ। जुन डे स्टार्टिङ हुन्छ, जब सूर्यको किरण, जब सनरेज देखा पर्छ यो अर्थमा, त्यो बेला हामी के बुझ्छौँ कि डे भइसक्यो। त्यसरी नै यसलाई केसँग कम्पेयर गरेको छ? लाइफसँग। त लाइफ चाहिँ कब स्टार्ट हुन्छ मान्छेको? जब यहाँ सनराइज हुन्छ त डे हुन्छ। त्यसरी नै चाहिँ अब सनराइज भनेको डेको लागि भयो त लाइफ कब स्टार्ट हुन्छ? जब बर्थ हुन्छ। के हुन्छ? जब बर्थ हुन्छ भने डे स्टार्ट हुन्छ। बिगिनिङ अफ लाइफ के हो यो? बिगिनिङ अफ लाइफको मतलब चाइल्ड बर्थ। जब मान्छेको, जब कुनै बच्चाको जब जन्म हुन्छ त्यस चाहिँ के हुन्छ? उसको लाइफ स्टार्ट हुन्छ। Then after sunset. सनसेटको मतलब के हो यहाँ? डेको जब इन्ड हुन्छ कब? जब सनसेट हुन्छ। त्यसरी नै यहाँ लाइफको इन्ड कब हुन्छ? जब डेथ हुन्छ। अर्को एउटा दुईटा वर्ड यसमा के दिएको छ? बोनेट। बोनेट भनेको के हो? एउटा डार्क क्यापसँग जुन अनहेप्पी मोमेन्टलाई यहाँ युज गरिएको हो। बोनेटको मतलब डार्क क्याप्स अथवा अनहेप्पी। अब यहाँ अर्को हो, a day is a lyrical poem. Day के हो? एउटा यो lyrical poem which deals with the theme of birth and death. यो केसँग कम्पेयर गरेको छ? बर्थ एन्ड डेथसँग यसलाई कम्पेयर गरेको हो। As well as here the rising sun symbolizes, जुन राइजिङ सन केसँग सिम्बोलाइजिङ गरेको छ? बर्थसँग। अनि जुन सनसेट छ केसँग सिम्बोलाइज गरेको छ? डेथसँग। सिम्पल हामी बुझ्छौँ कि जब बिहान सनराइज हुन्छ त सनराइज भनेको के हो? एउटा डेको चाहिँ स्टार्टिङ हो। त्यसरी नै मान्छेको जुन जर्नी छ, लाइफको कुरा गरेको छ, कब स्टार्टिङ भएको हुन्छ? जब चाहिँ बिहान, जब उसको बर्थ हुन्छ। Then after the most important theme of the poem is the journey of life from birth to death. मान्छेको एउटा जर्नी कबदेखि कब स्टार्ट हुन्छ? बर्थ हुन्छ भने उसको जर्नी स्टार्ट भयो, अनि इन्ड कब हुन्छ जर्नीको? जब डेथ हुन्छ। Is it clear? Next one, if we are talking about here, the poem has been written in 16 lines. Poem कति लाइनमा यहाँ लेखेको छ? 16 लाइन्समा। The poem has been written here in 16 lines in a balance level. It means that it can be divided into two half. अनि पोएमलाई के गरेको छ यहाँ? दुईटा हाफमा चाहिँ यहाँ चाहिँ डिस्क्राइब चाहिँ डिभाइड गरेको छ। अब 16 लाइनलाई दुईटा पार्ट गरेको छ, कति कतिको? 8 लाइन्स र 8 लाइन। जुन 8 लाइन्सको जुन छ त्यो दुईटा स्टान्जा मिन्स फोरवटा लाइनको एउटा स्टान्जा, फेरि अर्को फोरवटा लाइनको अर्को स्टान्जा। यसको मतलब दुईटा स्टान्जा आठवटा लाइनलाई एउटा पार्ट र अर्को आठवटालाई अर्को पार्टलाई यहाँ डिभाइड गरेको छ अनि जसको बेग्लै बेग्लै यहाँ मिनिङ दिएको छ। हेरौँ, eight line describing the sunrise। जुन यो एट लाइन छ, के बताएको छ यहाँ? Describing about your sunrise। Sunrise speakers, यसमा फर्स्ट स्टान्जामा सनराइजको बारेमा बताएको छ। त्यो सनराइज स्पिकरको एउटा के भनेको छ? स्पिकर्स टोन is confident. स्पिकरले चाहिँ आफ्नो एकदम कन्फिडेन्टको साथमा सनराइजको बारेमा बताएको छ। And as a sufficient knowledge, उसँग एकदम सफिसियन्ट नलेज छ अबाउट सनराइज एन्ड एक्साइटमेन्ट छ त्यो बेला, जुन फर्स्ट र सेकेन्ड स्टान्जामा, फर्स्ट सेक्सनमा। And eight line section describing the speaker's lack of knowledge and the sunsets. Speaker's tone becomes uncertain for the last two stanzas and insufficient knowledge about sunset. अनि जुन आठवटाको छ, त्यसमा के भएको छ? स्पिकरलाई त्यति कन्फिडेन्ट छैन कि सनसेट कसरी हुन्छ। सनराइजको बारेमा उहाँलाई कन्फिडेन्ट छ, तर अर्को चाहिँ यो सेकेन्ड जुन सेक्सन छ, त्यसमा जुन सनसेट कसरी हुन्छ भने त्यो कुरा स्पिकर चाहिँ जो हुनुहुन्छ के uncertain, means lack of the knowledge, because we don't have any knowledge or idea about the death of the people. Is it clear? अब पोयममा हामीहरू पोयममा के दिएको हुन्छ? पोयममा जहिले पनि पोयममा केही लिटरेरी डिभाइसहरू दिएको हुन्छ। त्यो लिटरेरी डिभाइसले चाहिँ पोयमलाई के बनाएको हुन्छ? राइटिङलाई एकदम एट्र्याक्टिभ। त्यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो। लिटरेरी डिभाइस भनेको एउटा मेथड हो, एउटा टुल्स हो, जसले enhance their writing and convey a message or emotion, जसको माध्यमले चाहिँ राइटरले, स्पिकरले के गरेको हुन्छ? आफ्नो मनको कुरा एक्सप्रेस गरेको हुन्छ। यसमा सोधेको हुन्छ, what are the literary device has been use, what sorts of the literary device has been use. अब यसमा हेरौँ कुन कुन लिटरेरी डिभाइसको युज भएको छ। सबभन्दा पहिला यहाँ सिम्बोलिजम छ। सिम्बोलिजमको मतलब कुन कुन सिम्बलको युज यसमा गरिएको हो। सिम्बलमा यसमा हामी हेर्न सक्छौँ, the entire poem symbolize the transition from life to death. एकदम लाइफ चाहिँ के भएको छ, स्टार्टिङदेखि लिएर डेथसम्मको कुरा गरेको छ। As well as infers the human behavior associated with life and death. अर्को मेटाफोरको हेरौँ। मेटाफोर भनेको के हो? Compare one things to another. Metaphor भनेको के हो? Comparing one thing to another thing using is, not like. यसमा हामी नटको यसमा के भएको हुन्छ? हाम्रो लाइकको युज भएको हुँदैन, मात्र इजको युज गरेर हामी कम्पेयर गरेको हुन्छौँ। लाइक एन्ड एजको युज आएको हुँदैन। यो चाहिँ कब युज भएको हुन्छ? सिमिलीमा युज भएको हुन्छ। अब यसमा हेरौँ, कुन स्टान्जामा हाम्रो मेटाफोर चाहिँ कुनमा कम्पेयर गरेको छ, एउटा कुरालाई अर्को कुरासँग के को युज गरेर? मात्र इजको। जस्तै सी is a snake. अब यहाँ सीलाई केसँग कम्पेयर गरेको छ? स्नेकसँग। त यसलाई हामी के भन्छौँ? यो मेटाफोर हो। अब यसमा हामी हेरौँ कसरी कम्पेयर गरेको छ। She uses several direct comparisons. For example, sunrays, सनरेजलाई केसँग कम्पेयर गरेको छ? रिबन्सलाई, रिबन्ससँग in the first stanza, and the same sun rays as yellow boys and girls in third stanza, as well as here Dominie in grey. अनि जुन यहाँ डोमिनी छ इन ग्रे, जुन एउटा रिप्रेजेन्ट्स the God, केसँग? गडसँग यहाँ कम्पेयर गरेको हो। एज वेल एज हामी अर्को हेर्न सक्छौँ, रिलिजियस फिगर फ्लक भनेको जुन यसमा फ्लक पनि आएको छ लास्टमा, जसलाई ह्युमनसँग, ह्युमन बिङसँग चाहिँ कम्पेयर गरेको छ। एन्ड इभिनिङ बारलाई refers end of a day or end of the लाइफसँग compare गरेको, जसले हामी मेटाफोर भन्छौँ। अर्को पनि कुरा हेरौँ, यसमा सिमिली पाउँछ। सिमिली भनेको सेम मेटाफोर जस्तै comparing one thing to another, but here what you have to do here, we comparing with like and एजसँग compare यहाँ गरेको छ। अब हेरौँ त कसरी कम्पेयर गरेको छ यहाँ। जस्तै the news of sunrise spreads at the speed of the squirrels. स्क्वेरल्ससँग लाइकको जब युज गरेको छ, यसलाई हामी सिमिली भनेको हुन्छौँ। अर्को हेरौँ, अब हाम्रो पर्सोनिफिकेसन भनेको के हो? नन लिभिङ थिङलाई, इनएनिमेट थिङलाई ह्युमन बिङको बिहेभियरसँग र क्यारेक्टरिस्टिक्ससँग जब चाहिँ हामी कम्पेयर गरेको हुन्छौँ, त्यस्तै एउटा लिभिङ थिङ जस्तै उसलाई हामी जब कम्पेयर गरेर उसलाई हामी बनाएको हुन्छौँ, त्यसलाई हाम्रो के भन्छौँ? पर्सोनिफिकेसन भन्छौँ।
अब हेरौँ, gives human characteristics to animals, things and ideas. For instance, steeples like human beings. जुन यसमा स्वयंको कुरा गरेको छ, पौडी जस्तो खेल्नुको कुरा गरेको छ, त के छ? स्टिपल्सलाई भनेको छ लाइक ह्युमन बिङ। किनभने स्टिपलको मतलब एकदम टल टावरहरू, माथिको घरको अथवा मन्दिरको जुन माथिको टुप्पाहरू, एकदम चुचुरोहरू, जुन शिखरहरू भन्छौँ, त्यो त पौडी त खेलेको हुँदैन। तर यहाँ भनेको छ स्वयं। स्वयंको मतलब के हो? पौडी खेलिरहेछ। अर्को छ यहाँ एलिट्रेसन। यसमा एलिट्रेसन पनि छ। जस्तै एलिट्रेसन भनेको मतलब repetition of the same consonant sounds in the repetition of the S sounds in stanza 2 and where the B sounds in the previous. अब यसमा एउटै वर्डलाई यसमा जस्तै हामी भन्न सक्छौँ स्टिपल स्वयं। जस्तै हामीले फर्स्ट स्टान्जाको तेस्रो लाइनमा हेर्छौँ, स्टिपलमा यस छ, स्वयंमा पनि यस छ। यसरी गरेर चाहिँ हामी कम्पेयर गरेको छौँ। अब दोस्रो स्टान्जामा बोबोलिङ्समा बी छ र बिगन छ। यसमा बी साउन्डको चाहिँ कम रिपिटेसन छ। अब यसको डिटेल हामी एनालाइसिस हेरौँ कि यसलाई कसरी हामीले समरी पनि लेख्यौँ भने कसरी लेख्छौँ। त्यो एक्जाममा सोध्न सक्छ, what is the main theme? त the poem A Day is a wonderful poem that has been composed by a famous and well known poet Emily Dickinson. A Day describes a beautiful day. अनि डेलाई के भनेको छ? एउटा ब्युटिफुल डेसँग चाहिँ कम्पेयर गरेको छ। As well as that brings the children from innocence. यसमा के गरेको छ? एउटा चिल्ड्रेन कस्तो छ? चिल्ड्रेनलाई यसमा स्पिकरको रूपमा राखेको छ। एउटा इनोसेन्स, जसलाई ल्याक अफ नलेज, बढी ज्ञान छैन, टु एक्सपिरियन्स। अनि बिस्तारै के भएको छ? Experience using brilliant imagery and here symbols. Describes a beautiful day that leads the children from innocence to experience. That one is the here main theme of the poem. अब हामी लाइन बाई लाइन यहाँ हामी अब स्ट्यान्जातिर अब हामी जाउँ। अब स्ट्यान्जामा हाम्रो के भनेको छ, एकचोटि स्ट्यान्जा पनि पढौँ। स्ट्यान्जा 1, यसरी गरेर हाम्रो चारवटा स्ट्यान्जा छ। फर्स्ट स्ट्यान्जा, सेकेन्ड स्ट्यान्जा, यसलाई फर्स्ट सेक्सन भनिएको हो। थर्ड र फोर्थलाई सेकेन्ड सेक्सन भनिएको। अब हेरौँ first stanza, I will tell you how the sun rose. Here the speaker as a child, एउटा स्पिकरलाई चाइल्डको रूपमा यहाँ भनेको छ, भनिरहेछ। I will tell you, एकदम कन्फिडेन्टको साथमा, एकदम उसलाई एकदम स्योर छ, एकदम सफिसियन्ट नलेज छ। के को बारेमा? How the sun rose a ribbon at a time and the steeple swam in amethyst, the news like squirrels ran. सबभन्दा पहिला यहाँ म क्लियर गरिरहेको छु, सन रोज, रोजको मतलब राइजको भर्ब टु हो, कसरी उदायो। A ribbon at a time, रिबनसँग एउटा कम्पेयर गरेको छ। एज वेल एज स्टिपलको मतलब माथिको जुन चुचुरो, एकदम माथिको टप, जस्तै भन्छौँ ठुलो ठुलो घरहरूको माथिको भाग, मन्दिरको भयो, जस्तै हामी त्यो गुमज भन्छौँ माथिको। एज वेल एज स्वयंको मतलब एउटा यहाँ कम्पेयर गरेको छ। के गरेको छ? पौडी जस्तो खेल्नु। इन एमिथिस्टको मतलब एउटा महँगो, एउटा प्रिसियस स्टोन हो जुन मेकिङ ज्वेलरीको रूपमा युज हुन्छ। As well as the news like squirrels ran. अनि यो न्युज कसरी एकदम चारैतिर जान्छ, जस्तै स्क्विरलको मतलब हामी त्यो एउटा हो नि बर्ड, बर्ड नबनाउ त्यो एउटा एनी जुन रुखी भन्छौँ, एउटा रुखबाट अर्को रुखमा कति फास्ट दौड्छ, त्यो कुरासँग यहाँ कम्पेयर गरेको छ। अब हेरौँ यसलाई हामीले डिटेलमा जाँदाखेरि हामीले के भनेको छ यहाँ। The first stanza has compare the sun rising with a ribbon which is colorful. जब बिहानको जब सनराइज हुन्छ, speaker has confident अब regarding the air how the sun rose. अनि जब सन रोज हुन्छ, जुन सन रेजलाई यहाँ कम्पेयर केसँग गरेको छ? सन रेजलाई कम्पेयर गरेको छ रिबन। रिबन जुन कस्तो हुन्छ? एकदम colourful. As time pass, time pass हुँदै जान्छ, the sun grows high, sun grows high, light चारैतिर एकदम चारैतिर पर्छ यो धरतीमा, यो अर्थमा। And the shine steeples of church, जुन चर्चको कुरा गरेको छ यहाँ, चर्चको जुन स्टिपलहरू माथिको हुन्छ अथवा टाउन भयो, village and mountains and she describe certain changes after the sun rising. जब चाहिँ यो सूर्य जब उदाउँछ, जब त्यसको रेज, जब उसको किरण आउँछ, त्यसपछि के हुन्छ? केही सर्टेन चेन्जहरू देखा पर्छ। In the after sun rising in the east over the sky, the steeples of the churches are seen deep violet color. कुन कलरमा? एकदम भायोलेट कलर, एकदम कलरको कुरा गरेको छ। चारैतिर एकदम गोल्डेन, यहाँ भायोलेट कलर हुन्छ। As well as here like amethyst, एमेथिस्टको मतलब त्यही हो पर्पल प्रिसियस स्टोन जस्तै एकदम चम्किलो हुन्छ। And the sun shows its effects in both the sky and the lands. भनेको के हो यहाँ?
जब सनराइज हुन्छ त सनराइज भनेको के हो? उसको जुन यहाँ पावर छ, जुन उसको केही चेन्ज, जुन उसमा एकदम अलमाइटी, जुन एकदम नेचुरल पावर हुन्छ, त्यो कुरालाई भनेको छ कि यो सब कुरालाई के गरेको हुन्छ? एकदम चेन्ज गरिदिएको हुन्छ। As well as here the sun shows the effects in both and the process of sunrise keeps flowing so quickly. अनि जुन यो किरण आएको जुन दायो के हुन्छ, एकदम फास्टमा यो चाहिँ यो न्युज, यो समाचार चारैतिर फैलिन्छ। जस्तै एउटा स्क्वेरल्स चाहिँ के हुन्छ, एउटा रुखबाट अर्को रुखमा जब जान्छ, जसरी दौडेर जान्छ, त्यसरी नै यहाँ कम्पेयर गरेको छ। Quickly run to keeps on moving so quickly everywhere using, कसरी कम्पेयर गरेको छ? युजिङ सिमिली, लाइकको युज गरेर भनेको छ to show comparison. It means with the sunrise the news of day break, day break मतलब एकदम बिहान भएको कुरा, passes through the city to the people like squirrels running in the garden. जसरी गार्डनमा, जसरी बगैँचामा यो चाहिँ जुन रुखी हामी भन्छौँ, त्यो चाहिँ एउटा रुखबाट अर्को रुखमा, अर्को हाँगाबाट अर्को हाँगामा जति फास्ट जान्छ, त्यसरी नै यो न्युज चाहिँ के को चारैतिर जान्छ, स्प्रेडिङ हुन्छ, जसरी बिहान भएको सूर्यको किरण आएको। These all about your first stanza. अब हामी सेकेन्ड स्टान्जाको कुरा गरौँ। Second stanza, the hills untied their bonnets, the bobolinks began. सबभन्दा पहिला यहाँ हेर, हिल्सको मतलब एउटा नेचुरल कुरा गरेको छ, एउटा पहाडको कुरा गरेको छ। अनटाइडको मतलब कुनै पनि कुरा हामी टाउकोमा लगाएको हुन्छौँ, त्यसलाई फुकाल्नु, त्यसलाई हटाउनु। अनि there bonnets, बोनेट्सको मतलब यहाँ क्यापको कुरा गरेको छ। जुन हिलको एउटा यहाँ क्याप छ, बोनेटलाई कम्पेयर गरेको छ। अब हेरौँ, त्यसैले यहाँ भन्छौँ हामीले एउटा पर्सनिफिकेसनको कुरा गरेको छ, केही सिम्बलको युज गरेको छ। द बोबोलिङ्क्सको मतलब एउटा बर्ड हो जसले एउटा गाना बिगनको मतलब स्टार्टिङ गरेको छ। कब? जब सनराइज भयो, गाना गाउन स्टार्ट, आफ्नो चिरचिर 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 चिर जुन हुन्छ एकदम सिङ्गिङ गर्न थाल्छ। हिल्सको मतलब जुन रातभरि जुन फग, यहाँ बोनेटलाई केसँग कम्पेयर गरेको छ? फगसँग। तिम्रो हाम्रो के भयो, स्नो जस्तै बरफहरूले ढाकेको हुन्छ रातभरि, जुन कुहिरो हामी भन्छौँ, त्यो सबै कुरालाई ढाकेको छ। जब सूर्यको किरण आउँछ, अनटाइडको मतलब त्यो फुकाल्छ, आफ्नो टोपी निकाल्छ। टोपी निकाल्नुको मतलब के हो? जब सूर्यको जब किरण पर्छ, त्यो चाहिँ के हुन्छ? अब सबै त्यो ओस जुन छ एकदम भेपर भएर एकदम सूर्यको जुन सनको हिटले चाहिँ के हुन्छ, एकदम त्यो आकाशमा फेरि उडेर जान्छ। एउटा यसरी नै यहाँ कम्पेयर गरेको छ। बोनेटको मतलब एउटा डार्कको पनि कुरा गरेको छ, अनहेप्पिनेस छ। तर जब सन रेज भएको छ, हिल्स पनि के भएछ, एउटा ह्याप्पिनेस मुडमा अब आएको छ, अनहेप्पीबाट केमा? ह्याप्पिनेसमा। Then I said softly to myself, जब स्पिकरलाई के लाग्छ, आफैमा भनेको छ, that must have been the sun. अब यसको मतलब के छ? सूर्य एकदम उदाएको छ, डे भइसकेको छ। अब यसले हामी डिटेलमा यहाँ चाहिँ समरी हेरौँ। The second four lines describes about the effects. के को बारेमा यहाँ बताएको छ? About the effects after the sunrise. सेकेन्डमा के भएको छ? सनराइज भइसकेपछि सम सर्टेन चेन्जहरू, के के चेन्ज आएको छ, के के कुरामा बदलाव आएको छ, त्यो कुरा हामी हेर्न यहाँ गइरहेको छौँ सेकेन्ड स्ट्यान्जामा। When the sun rises, the entire nature and creatures wake up. अनि जब सन रेज हुन्छ त सबै नेचरहरूमा भएको कुराहरू के हुन्छ? क्रिएचर्स वेक अप, सब चाहिँ बिउँछ, एकदम बिहान उठ्छ। The hills cover with frost, जुन frost, fog or cloud looks clear. अनि सबै कुराहरू के हुन्छ? हिल्सदेखि लिएर स्काई जुन भयो एकदम क्लियर, क्लाउड, यो सबै के हुन्छ? एकदम clear. And gives beautiful views by untying मतलब अनटाइड गरेर फुकालेर के there bonnets, there बोनेट्सको मतलब त्यो ओसहरू जुन कुहिरोहरू छ। It means the rays of the sun uncover the mist of the hills due to the heat of the sun rays. The mist over the hills, heat of the sun rays, the mist over the hills evaporates. As well as at this particular time, the beautiful birds, bobolinks, start their beautiful morning songs. Sorry, here is sun, not here songs. के हुन्छ यहाँ? Songs. यहाँ के लेख्ने? Song. आफ्नो चाहिँ एउटा गीतहरू सुरु गर्छ, songs, songs. Is it clear?
Songs our start twittering melodiously, एकदम मधुरो आवाजमा चाहिँ गीतहरू गाउँछ। It also increases the beauty, साथसाथमा यसले पनि जुन बर्डहरूको जुन बोबोलिङ छ उनीहरूको पनि चाहिँ गानाले के गरेको हुन्छ, सिङ सङले चाहिँ यो नेचरमा अझ चाहिँ एड गरेको हुन्छ, के ब्युटिफुल एकदम चाहिँ राम्रो परिवर्तन ल्याएको हुन्छ। Natural resources as well as due to which all living beings feels more comfortable during the morning time. In that time के भएको हुन्छ, सबै चाहिँ कुराहरूले एकदम कम्फर्टेबल फिल गरेको हुन्छ। As well as here morning, here we find that the writer symbol morning as a birth because the rising of the sun brings happiness and comfort to every living beings. It seems, अब हेरौँ जसरी यहाँ के गरेको छ, सनरेजलाई केसँग कम्पेयर गरेको छ, बिहानको कुरालाई कम्पेयर गरेको छ। तब यहाँ सिम्बोलिकली के हेर्छौँ, जब मान्छेको के हुन्छ, जब बर्थ हुन्छ त सबै मान्छेमा के हुन्छ, बदलाव आउँछ, सबै मान्छे के एकदम कम्फर्टेबल ह्याप्पिनेस एकदम इन्जोय गरेको हुन्छ। त्यसरी नै यहाँ डेलाई पनि कम्पेयर गरेको हुन्छ, जब बिहान हुन्छ, जब सनरेज आउँछ त सबै कुरामा चाहिँ के हुन्छ, एकदम ह्याप्पिनेस हुन्छ। त्यसरी नै जब मान्छेको जब एउटा लाइफलाई जब डेलाई एउटा लाइफसँग कम्पेयर गरेको छ, जब मान्छेको जब बर्थ हुन्छ तब सबै कुरा के हुन्छ, सब कुरामा सबजनामा के हुन्छ, एउटा ह्याप्पिनेस आउँछ। अब यसपछि हेरौँ, being feels more comfortable during the morning time. Here we find that the writer symbols morning as a birth because the rising of the sun brings happiness and comfort to every living beings. It seems as if she was facing sunrise for the first time when she says that must have been the sun. अनि in that time here she feels, राइटरले चाहिँ स्पिकरले चाहिँ के फिल गरेको छ कि बल्ल अब बिहान भएको कुरा महसुस गरेको हुन्छ। Then after talking about your third stanza, third stanza अब हेरौँ। But how he set, how he set को मतलब कसरी अस्ताउँछ, कसरी चाहिँ दिनको अन्त हुन्छ, I know not. That means here lack of the knowledge, means स्पिकरसँग के छ, नलेज त्यति छैन यसको बारेमा। There seems purple stile, पर्पलको मतलब एउटा कलर हो, स्टाइलको मतलब जुन एउटा सिँढी राखेको हुन्छ गाउँघरहरूमा घरमा चढ्नको लागि, एकदम जब सूर्य अस्ताउँछ कस्तो हेरिन्छ, एकदम सिँढी जस्तो एकअर्कामाथि एकअर्कामाथि त्यो चढ्नको लागि कुनै माथिको कुरामा त्यसलाई कुरा गरेको छ। Which little yellow boys and girls, जुन को माथि पर्छ, लिटल बोइजहरूमा जसको सूर्यको किरण पर्छ अस्ताउने बेलाको, त्यो कुन कलरको, येलो कलरको। Were climbing all the while, जो चढिराखेको हुन्छ। अब हेरौँ माथि जानको लागि यहाँ के कम्पेयर गरेको छ, यहाँ येलोलाई यहाँ इन्डिकेट गरेको छ। जब मान्छेको जब डेथ हुन्छ कलर केमा चेन्ज हुन्छ, डेथमा। त्यसरी नै चाहिँ यहाँ भनेको छ सनरेजलाई योभन्दा पहिला रिबनसँग कम्पेयर गरेको थियो, तर यहाँ आएर केसँग कम्पेयर गरेको छ, एउटा बोइज एन्ड गर्ल्सलाई। As well as were climbing all the while in the third stanza. अब यसलाई हामी एक्सप्लेन गरेर हेरौँ। In the third stanza she shows her ignorance, means lack of the knowledge about the sun setting, our less understanding of the sun. त्यो सम्बन्धी चाहिँ यो स्पिकरलाई के छ, बढी नलेज छैन। See here of the sun set uncertainty of the death, कुनै पनि मान्छेलाई डेथको बारेमा चाहिँ केही कन्फर्म हुँदैन। यहाँ सनसेटलाई केसँग कम्पेयर गरेको छ, जब बिहान डे भयो सनरेज भयो त सबलाई थाहा भयो, तर सनसेट कसरी हुन्छ त्यो कसैले थाहा छैन। यो केसँग कम्पेयर गरेको छ, मान्छेको डेथसँग। जब मान्छेको मृत्यु कब हुन्छ त्यो कसैलाई त्यसको बारेमा स्योर हुँदैन कि कुन मान्छेको कब डेथ हुन्छ, कसरी डेथ हुन्छ। त्यसकारण यहाँ स्पिकरले भनेको छ बिहानको जुन यो आठवटा जुन लाइन थियो यसमा स्योर थियो, तर जुन यो लास्टको जुन आठवटा जुन दुईवटा स्टान्जा छ यसमा स्पिकरलाई त्यसको बारेमा नलेज छैन, इग्नोरेन्स छ। लास्टतिर अब हामी आइसक्यौँ। अब यहाँ हेरौँ, the sun setting our less understanding of the sunset, uncertainty of death, which has been symbolically presented as the last stage of human life. मान्छेको के हुन्छ, जब इभिनिङलाई भनेको छ डेको इन्ड हुन्छ, त्यसरी नै मान्छेको जब बर्थ भएपछि के हुन्छ, लास्ट स्टेजमा आएर पुग्छ अनि उसको लास्ट इन्ड हुन्छ। ल लास्टमा अब आइसक्यो हामीहरू। Sunset is compare with children slowly moving downward over other their home way home from school. यसमा के सिम्बोलिकली कम्पेयर गरेको छ, जब सनसेट हुन्छ त बच्चाहरू जुन खेल्न गएको हुन्छ फिल्डमा गएको हुन्छ, नेस्टबाट अब जस्तै बर्डहरू गएको हुन्छ बाहिर, एनिमल्सहरू पनि फिल्डमा गएको हुन्छ घुम्न चर्नको लागि दिनभरि, मान्छे पनि आफ्नो काममा गएको हुन्छ। जब इभिनिङ हुन्छ, जब इभिनिङको सिम्बल आउँछ, जब सनसेट हुन्छ, सबजना रिटर्न हुन्छ कता? आफ्नो घरतिर। एज वेल एज here कसरी आएको हुन्छ? After the children climb the purple स्टाइलको मतलब त्यो लेडरमा, the beginning of their life journey from childhood, के जुन चाइल्डहुडबाट जर्नी स्टार्ट भएको हुन्छ, अब यहाँ इन्ड स्टेज अफ the लाइफमा आइसक्यो। The children finally reach the other side, final stage of the life as an old, which signs the lowest points of the sun before the disappears, rising again another world. अर्को वर्ल्डको मतलब अब चाहिँ मृत्युमा आइपुगेको हुन्छ। The boys and the girls in the yellow presents the changing of the colors human's life. जब मान्छेको जब डेथ हुन्छ, कुन कलरमा भइसकेको हुन्छ? जब मान्छेको जब डेथ हुन्छ, त्यो मान्छे कुन कलरको हुन्छ? येलो कलरको। त्यही यहाँ भनेको छ, yellow boys and girls. At last here we can see that here in the last stanza four टिलको मतलब जबसम्म, when they reach the other side, जब उनीहरू चढिरहेको छ, गइरहेको छ, जबसम्म अर्को साइडमा पुग्दैन। A dominie in grey, dominie in ग्रेको मतलब डोमिनी भनेको के हो? यहाँ केयरटेकर, एउटा गडसँग कम्पेयर गरेको छ, जुन चाहिँ इन ग्रे, कुन कलरको ड्रेस लगाएको? ग्रे कलरको। Put gently of the evening bar बा, इभिनिङको मतलब यहाँ जब हाम्रो साँझेको कुरा गरेको छ, एउटा बारको मतलब एउटा जुन बाटोलाई ब्लक गरेको हुन्छ। कहाँ? जब अगाडि बढिसक्यो, पछाडि नजानको लागि। And let them flock away, फ्लकको मतलब ह्युमन बिङलाई एउटा ग्रुपमै। जब मान्छेको डेथ हुन्छ त हाम्रो माथि गडले के एकदम आफ्नो ओपन the gate, अनि गेट खोलेर एकदम चाहिँ सबैको लागि वेटमा हुनुहुन्छ कि कब चाहिँ मान्छे आउँछ। त्यसरी नै यहाँ कम्पेयर गरेको छ। जसरी जब सानो बच्चाहरू खेल्न गएको हुन्छ, जब इभिनिङतिर बुवा आमाले चाहिँ के आफ्नो घरमा वेटमा हुनुहुन्छ कि कब छोराछोरी आउँछ, नेस्टबाट जुन चाहिँ बर्डहरू बाहिर गएको हुन्छ, त्यो चाहिँ आफ्नो घर फर्किन्छ। त्यसरी नै चाहिँ यहाँ कम्पेयर गरेको छ। The last stanza shows the result of sunset when they reach the other साइडको मतलब के हो? Final stage of the long journey, एकदम पुरै लङ जर्नी आफ्नो लाइफ बिताइसकेको हुन्छ। कम्प्लिटिङ डिफ्रेन्ट स्टेजेस, एउटा मान्छेको बिहान जब बर्थ जब हुन्छ, त्यो चाहिँ के हुन्छ? उसले डिफ्रेन्ट स्टेजहरू पार गरेको हुन्छ। जसरी सबभन्दा पहिला के हुन्छ? जब बर्थ हुन्छ, त्यसपछि हाम्रो चाहिँ इन्फेन्सी, मिन्स धेरै स्टेजहरू हामी पार गरेको हुन्छौँ। चाइल्डहुड, बेबीहुड, यो सबै हाम्रो पबर्टी एज भयो, एडोलेसेन्स भयो, त्यो सबै स्टेज पार गरेर हामी के लास्ट लास्ट स्टेजमा गइसकेको हुन्छौँ। In the same way here of the long journey completing different stages of dominie in a grey means God plays the vital role in leading them and takes along with him. अनि आफ्नो साथमा सबजनाले लिएर जानुहुन्छ। The grey सुटेडको मतलब caretaker. Father waits for the children to return. He opens the gate and allow the youngsterको मतलब सब ह्युमन बिङलाई, our flock human beings to enter their home. In other words, when sun sets, people take the flock of animals back to their shed, birds of their nest and children to their home. The setting of the sun brings darkness. Job sunset हुन्छ त के डार्कनेस ल्याउँछ। त्यसरी नै जब मान्छेको डेथ हुन्छ त एकदम मान्छेमा अनह्याप्पिनेस आउँछ। And here and decreases the natural beauty by hiding it. These all symbolizes that happiness and beautifulness end with the setting of the sun. जे जति पनि सुन्दरता यो नेचरको छ, जब सनसेट हुन्छ सब कुरा गइसकेको हुन्छ। Beautifulness end with the setting of the sun. So the setting of the sun means death, end. जब मान्छेको जब डेथ हुन्छ, इन्ड हुन्छ, त चाहिँ लाइफ के हुन्छ? एउटा इन्ड भइहाल्छ। So thank you for watching this video. Please like, subscribe, comment and share. यदि तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने पक्कै तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनु होला कि बढीभन्दा बढी चाहिँ यो के हुन्छ, सबै तपाईँहरूको साथी हुनुभयो, अझ मान्छेहरूको साथ के हुन्छ, यो नजिकमा पुग्छ। अनि यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
Thank you very much.